बालेन शाह चाहिँ दिनौँ सिंहदरबारमा बिहान 9:30 बजे 10 बजे आइपुग्ने होइन। हाम्रा पुराना नेताहरू चाहिँ सिंहदरबारमा जाँदा कहिले पनि भेट हुँदैन थिए,
बालुवाटारमै हुन्थ्यो नि उहाँहरूको त।
उनीहरू त बालुवाटारबाटै क्याबिनेट पनि बालुवाटारमा राख्ने, भेटघाट पनि बालुवाटारमा राख्ने। बालेनले क्वार्टर is quarter, त्यो बस्न र आरामका लागि र यो सचिवालय हो यो काम गर्नका लागि, ड्युटी स्थानका या ड्युटीमा इन टाइम बैंकको कर्मचारी जस्तो छ हो केटो।
हार्दिक स्वागत छ बोधराजजी तपाईँलाई।
हजुर नमस्कार।
एकदमै यति बेला प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा जुन यो चाहिँ अव्यवस्थित सुकुम्बासी बस्तीहरू चाहिँ उठाउने क्रम जुन जारी रहेको छ, देशैभरि यसले अहिले चाहिँ रूप लिइराखेको अवस्था छ, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
मैले यसलाई त अहिलेलाई चाहिँ शब्द एउटा चाहिँ मैले थप राखेको छु, अर्ध स्वागत योग्य काम भनेर,
अर्ध स्वागत योग्य।
योग्य काम भनेर। यो भीषण स्वागत योग्य काम हो, तर मैले अहिले अर्ध स्वागत योग्य काम भन्छु।
हजुर,
किनभने अब को 15-20 दिन पछाडि अर्को दिन फेरि त्यहीँबाट पनि रुँदै कराउँदै मान्छे निस्किने अवस्था रह्यो भने त स्वागत योग्य भने अहिलेको बोली खेर जान्छ।
कहाँबाट सर?
जुन मान्छे अहिले लिएर गएर सरकारले सेल्टरमा राखिदिएको छ, सेल्टरमा त फेरि रेखदेख भएन भने भूकम्प पछाडि के हुन्थ्यो भने 2-4 महिना पछाडि त रात बाँड्ने मान्छे जम्मै गए, बाढी पहिरो जम्मैमा जान्छ नि त।
हो,
अनि 1-1.5 महिना पछाडि त त्यो समाचार पुरानो हुन्छ नि। अनि त्यसपछि त्यहाँ त कोही राहत बाँड्न नि जाँदैन, के पनि गर्दैन।
हो,
अनि त्यसपछि त्यो 1-2 महिना त भएको खाएर सकिन्छ हेर्नुहोस्। अनि त्यसपछि मान्छेको रुवाबासी बिल्लीबाट भइरहेका देखिया छ होइन।
हजुर
दैविक प्रकोपबाट मान्छेहरू सुकुम्बासी भइरहेका छ होइन।
हजुर।
तपाईँको वित्तीय संस्थाले सुकुम्बासी बनाइरहेका छ, स्वास्थ्यको उपचार गर्दा गर्दै मान्छे सुकुम्बासी भइरहेका छ। त्यसमा सुकुम्बासी त यी छाप्रा हाल्ने मात्रै होइन नि त, अरू धेरै पनि छन् नि त। अनि देशमै अब 4वटा त फ्याक्ट्री भनेको छु मैले, 4-5वटा त फ्याक्ट्री छ सुकुम्बासी उत्पादन गर्ने फ्याक्ट्री, देशले सञ्चालन गरेको, राज्यले सञ्चालन गरेका सुकुम्बासी उत्पादन फ्याक्ट्रीहरू छन् के, उत्पादन केन्द्र भनेको वित्तीय संस्था एउटा लिलाम गराइदिने, जिरो बनाएर अझ जेल हालिदिने एक।
के को फ्याक्ट्री? ए
दोस्रो स्वास्थ्य उपचार गर्दा गर्दै उपचार गर्दा पैसा सिद्धियो, पशुपति गएर अथवा छाप्रा हाल्न जानुपर्ने, घर बेचेर उपचार गर्नु पर्यो, बाँचे पछाडि छाप्रा हालेर बस्न जानु पर्यो।
हो,
यो हालत छ। दोस्रो। तेस्रो दैविक प्रकोप, बाढी पहिरो हेर्दा हेर्दै मान्छे करोडपतिबाट रोडपति भएका छन् नि त। हामीले दैविक प्रकोपले बनाएर रोडमा झारेको छ मान्छेलाई, बाढीले धार परिवर्तन गरेर लिएर खोलाले धार परिवर्तन गरेर सिद्ध्याएको छ।
हो,
मान्छे त बास बस्ने करोडौँको सम्पत्ति हो नि त, जम्मै लगिदिन्छ।
हो
उतिखेरै सुकुम्बासी हुन्छ मान्छे हेर्दा हेर्दै होइन।
हो, हजुर।
यी विविध कारणहरूले गर्दाखेरि सुकुम्बासीहरू निस्केर आउँछन्। त्यो भएको हुनाले र यी सुकुम्बासीहरूले यो जोखिमपूर्ण बस्तीमा बस्या हुनाले यो सबैभन्दा गलत थियो होइन। गलत के थियो भने, किन थियो भनेदेखि ती बस्तीहरू असुरक्षित थिए, अस्वस्थकर थिए र अव्यवस्थित थिए र त्यहाँभित्र तपाईँको गैर कानुनी क्रियाकलापहरू पनि हुन्थे। सहज थियो नि त मान्छेहरूलाई, अभाव भएको ठाउँमा बिक्री गर्न सजिलो हुन्छ नि त होइन, मान्छेलाई प्रलोभनमा पार्न सजिलो हुन्छ नि त। यस्ता यस्ता विभिन्न कारणहरूले गर्दाखेरि त्यो सबै सिद्धिया थियो र त्यहाँ बस्ने मान्छेहरूको सामाजिक इज्जत पनि कम थियो। त्यो टोलतिर कहाँनिर बस्या भन्दाखेरि त्यो टोलमा छिर्दाखेरि सामाजिक इज्जतमा पनि मान्छेलाई हेर्नेको दृष्टिकोण पनि फरक थियो, जो मनस्थिति नै फरक हो नि त त्यो।
हो।
त्यो थियो भने पछाडि त्यसले गर्दाखेरि यो काम गरिसक्नु पर्ने थियो पहिले, तर पहिलोपटक काम गरे हुनाले मलाई साँच्चीकै काम गर्ने प्रधानमन्त्री पाएछौँ हामी।
होइन, बालेनले जुन दृढताका साथ यो चाहिँ पुरा गरे, राजनीतिक दलका कार्यकर्ताहरू त नेताहरू त उफ्रिराखेका थिए नि त, यो ठिक छैन, यो चाहिँ गर्न हुँदैन भनेर अहिले पनि चाहिँ कराइराखेका छन्, तर बालेनले त्यो एक्सन लिए।
अहिले त कराउने भने त यो भ्युजको लागि मात्रै हो, टेलिभिजनतिर गएर मात्रै बोल्ने हो। हिजोको जस्तो सडकमा आउँदैनन्, आएनन्। सुकुम्बासीलाई के गरे भनेर साथ दिन्थे, यसपालि दिएनन्। यसपालि चाहिँ कारण के थियो भने दुईवटा फाइदा पनि मौका हो क्या। काङ्ग्रेस एमाले माओवादीलाई सुकुम्बासी कार्यकर्ताहरूलाई संरक्षण गर्नु छैन अहिले पटक, माओवादीलाई छैन, त्यो मुखले बोले मात्रै हो।
काङ्ग्रेस एमालेलाई किन?
उनीहरूको त चाहना भित्रैदेखि यो बालेनले भत्काइदिएदेखि बालेनदेखि तिर्सौँथे, त्यस पछाडि यिनले घन्टीमा भोट हाल्दैन थिए, आगाउँ मेयर उठ्ने बेला अलिकति भोट काम लाग्छ भनेर उनीहरू आश गरेर बसेका छन्।
बसेका छन् अहिले, होइन?
हजुर।
त्यो चाहिँ यिनीहरूले अनि ज्यान फालेर किन रोक्नु तिनलाई? भोट घन्टीमा अनि काङ्ग्रेसले जोगाइदिनु पर्ने, एमाले जोगाइदिनु पर्ने?
होइन, यो परम्परागत रूपमा त काङ्ग्रेस एमालेकै भोट ब्याङ्कका रूपमा नै प्रयोग भएको होइन सुकुम?
सुन्नुहोस्, हो त्यो बैंकको भोट बैंक होइन क्या, भोट सहकारी टाट पल्ट्यो क्या।
ए
पहिला भोट सहकारी क्या, अहिले सहकारीमा खातामा भएको पैसा चेक लिएर गएर झिक्नु पाइन्छ र? काङ्ग्रेस एमालेको सहकारी थियो भोट सहकारी, सहकारी टाट पल्ट्यो होइन, समस्याग्रस्त भयो, भोट त आएन नि त। एमाले सडकमा आएर किन उफ्रिनु हो त्यो सङ्घमुलका सुकुम्बासीहरूलाई लखट्दै गर्दाखेरि उफ्रिनु जरुरी छ? 2200 आफ्ना क्रिया के सक्रिय सदस्य लेबी बुझाउने, मासिक लेबी बुझाउने, लेबी बुझाउने सदस्य 2200, भोट आयो 1400। सुकुम्बासीले भोट कसलाई हाले घन्टीमा? उसको हिसाब त त्यही हो।
यो त हर्क साम्पाङले नै भने जस्तो भयो नि त, चुपचाप घन्टी छाप अनि अहिले चाहिँ
हो अहिले घन्टीमा भोट हाले हो नि, हो हालेकै हो, नहाले भए त्यसरी भोटै आउँदैन, कहाँबाट पुग्छ त? सबैले भोट दिया हुन्। र यो फेरि यो सबैभन्दा मैले अघि नै सुरुमै भने स्वागतयोग्य काम,
जस्तो बालेनको दृढतालाई यहाँ कसरी हेर्नुहुन्छ? मेयर हुँदा उनले यो हटाउन खोजिरहेका थिए होइन, तपाईँको त्यो बेला चाहिँ उनले नगर प्रहरी पठाए, सकेन होइन, राज्यले सहयोग गरेन उनलाई।
काम गर्ने मान्छे एकदम गरेन।
अब को थिए त्यो बेलाका गृह?
इटा प्रसादले गृहमन्त्रीमा हाम्रो आइतबारे अनि प्रधानमन्त्रीमा धुन्धुकारी
बालेनले मेयर हुँदा गर्न सकेनन् त्यो सबै कुरा। अब अहिले त्यही कुरालाई उनले क्यारी अन भन्छन् नि, यो प्रधानमन्त्री हुँदाखेरि गरेर गरेर देखाए पनि होइन, यसलाई कसरी हेर्ने?
हो। मान्छे काम गर्ने मान्छे रहेछ क्या। ओली भन्ने एउटा थियो पहिला हाम्रो देशमा प्रधानमन्त्री, होइन?
हाम्रो देश होइन नि हो, नेपालमै नेपालकै चारचोटि प्रधानमन्त्री गुरु।
हाम्रो देशमा भनौँ न त्यो थियो दिनौँ युट्युब हेरेर त्यो बालुवाटारबाट छोडेरै हिँड्दैन थियो क्या,
युट्युब हेर्थे भनेर कसरी थाहा हुन्थ्यो यार तपाईँलाई त्यो कुरो?
युट्युब हेरेर भयो नि। कस्तो कुरो गरे भने ट्रकका ट्रक 25 ट्रक पैसा छ भनेर भन्छन् एमालेसँग। ओलीसँग कति पैसा छ भने त्यति धेरै त नहोला,
हजुर,
20 अरब रुपियाँ पैसा चाहिँ छ भनेर भरत जङ्गमले भने हो।
ओलीसँग।
अनि त्यो भनेको भिडियो भाइरल भएको भोलिपल्ट वाइसी के त्यो युथ फोर्सलाई कार्यक्रम राख्न लाएर अनि ओलीले गएर के भन्यो उसले, यहाँ भात खाना निम्ति बोल्नेहरू छन् होइन, भातै खाना निम्ति बोल्नेहरू छन्, ती बोलुन्, मलाई भ्रष्टाचार गरे पैसा छ भनिछन्, मैले बैङ्कलाई भनिदिएको छु त्यो जम्मै मैले भ्रष्टाचार गरे पैसा त्यसकै खाता सारिदिनु भनेर ओलीले भन्यो। यो जवाब न युट्युब नहेरे भए थाहा पायो कसरी? नहेरे भए कसरी थाहा पायो? जे बोले पनि भोलिपल्ट जवाब दिने मान्छेले हेर्दैन थियो भनेर कसरी भन्नुहुन्छ तपाईँ? युट्युब हेरेर बस्थ्यो युट्युब विद्वान, अनि अर्काले के बोल्छ हेर्थ्यो र त्यसको जवाब फर्काउँथ्यो। मात्र काम युट्युब हेर्ने जवाब फर्काउने ओली। अर्को थियो जडिया, जडिया अब सिधै जडिया भने शेरबहादुर जाँड खाएर त्यो 9 बजीसम्म उठ्दैन थियो।
जडिया होइन, ए बाबा त्यो सुत्न त पाउनुभयो नि त उहाँले, के
कस्तो कुरो गरे त्यो बिहान बेलुका 12 बजीसम्म जाँड खाएर बस्ने, भोलिपल्ट बिहान 9-10 बजी मात्रै उठ्ने।
होइन देखे बराबर तपाईँसँगै जाँड खान होइन, शेरबहादुरसँगै जाँड खानु गए जत्तिकै भन्नुहुन्छ त।
आए बाबा तपाईँको अरूलाई पर्दैन भने त्यो समय जति बेला जुन मितिमा शेरबहादुर नेपालको प्रधानमन्त्री छ, जानु न 72कोमा जानुहोस्, 78मा गएर 78 सालमा जानुहोस्, चुनावभन्दा अगाडिको त्यो बेला ड्युटी गर्ने प्रहरीलाई सोध्नुहोस् न, त्यहाँ सेक्युरिटी गार्डमा बालुवाटार बस्नेलाई ऊ दारू खाएर बस्थ्यो, सिंहदरबार आउँदैन थियो, न खड्गगिरी आउँथ्यो न वाइटबडी आउँथ्यो।
कहाँ?
ऊ जाँड खाएर बस्ने, ऊ युट्युब हेरेर बस्ने। यहाँ सुन्नुहोस्, नबस्या भए युट्युबमा बोलेको कुरोको भोलिपल्टै जवाब चाहिँ नहेरिकन कसरी थाहा हुन्छ हो?
युट्युबै हेरेर त बसेनन् गुरु।
अन्तर्यामी चाहिने कुरो गर्नुपर्छ नि त्यो अन्तर्यामी। अनि अर्को शेरबहादुरले जाँडै खान्थ्यो भन्ने अर्को प्रमाण। हामी जति सुन्नु सुन्नु झ्यापै भएर खाएर सुत्ने भने नि मैले किन तपाईँलाई भने त्यो ओलीलाई गाली गरे चाहिँ उसले जवाफ दिन भ्याउँथ्यो।
होइन, जाँड त खाइहाल्छन् नि मान्छेले धेर थोर।
शेरबहादुर इमान्दार भएर रिस नउठ्ने भएर नभने हो र उसले ऊ दारू खान्थ्यो, सुन्दै सुन्दैन थियो, त्यसकारण उसले जवाफै फर्काएन। जति भने पनि नलागे, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने लागेन। नलागे पछाडि ऊ के गर्थ्यो, जाँड खाएर बस्थ्यो, सुन्दैन थियो, झम्म भएर बस्थ्यो। त्यो भएर 9 बजे 10 बजे उठ्थ्यो। त्यसकारण अब उसले नसुने पछाडि नत्र नरिसाउने मान्छे हो शेरबहादुर।
उहाँको रिस त सार्वजनिक होइन।
जन कम छ त्यो, कम सङ्ख्या छ त्यो, सुन्दै सुन्दैन त्यो, नसुने आउनाले रिस उठेन, त्यसकारण उसले बोलेन। ऊ खोजी खोजी सुन्थ्यो, त्यसकारण खुनेर युट्युब हेरेर बस्थ्यो। बालेन चाहिँ अहिले तुलना गर्दाखेरि त्यो त कुरापाती, उता कुरापाती, आफ्नो कार्यकर्ता जोड्ने अर्को कार्यकर्ता जोड्ने हिँड्ने, कहाँबाट कमाइ हुन्छ र कार्यकर्ता कहाँ अर्को मान्छे कहाँ जोड्न पाइन्छ, कुरापाती मात्रै, उसको कुरापाती मात्रै।
अनि प्रचण्ड चाहिँ के गर्थे त त्यसो भए? उनी पनि त
ऊ चाहिँ यताउता दुइटै, यता छोरीलाई जिम्मा लाउने, ऊ ड्युटी गर्थ्यो, कमाइको ड्युटी। त्यस्ता मान्छे थिए। साँच्चीकै काम गर्ने मान्छे आइपुगेछ को मैले त अब यो नेता भने त खेतालै हो भने त वास्तवमा तलब बुझे पछाडि निवेश खाए पछाडि निवेश बराबर काम गर्नुपर्छ भन्ने मानसिकता भएको बोर्डिङ स्कुलको विद्यार्थी जस्तो।
बालेन।
या हामी सरकारी यी ओली र देउवा भनेका यी प्रचण्ड भनेका चाहिँ सरकारी स्कुलका मास्टर जस्ता होइन, घाम छँदै पुग्ने हाजिर गरेर हिँड्ने, घाम छँदै विद्यालय पुग्ने हाजिर गरेर हिँड्ने, पहिला पहिला त्यस्तो चलन थियो होइन। बालेन चाहिँ बोर्डिङको विद्यार्थी जस्तो 9:30 बजे ठ्याक्कै अफिसमा, कहाँ? सिंहदरबारमा। दिनभरि कहाँ? सिंहदरबारमा। मैले तलब बुझिसके पछाडि तलब लिए बराबरको त काम गर्नुपर्छ नि त, आफ्नो ड्युटी पुरा गर्ने मान्छेहरू छ।
हो।
साँच्चीकै अस्ति हामीलाई त्यो यताउति होइन, काम दिनुहोस्, हामी काम गर्न चाहन्छौँ भन्थे नि, भनेकै शब्द त्यो होइन।
बालेनले त्यही भनेको थिए चुनाव।
ल हेर्नुहोस् है, मैले यिनीहरूलाई तलब दिएर लगाए पछाडि खेतालाहरू हुन् सभासद भनेका, जनताका खेताला, विधि विधान बनाउने खेताला भनेर भनेको वास्तवमा हामी काम गर्ने मान्छे भने जस्तो देखियो नि त होइन। हिजोको त म जस्तो प्रधानमन्त्री भने डाँडा एउटा जाँडा खाएर सोध्ने, अर्को युट्युब हेरेर बस्ने, अनि युट्युबमा चल्यो के बोल्यो त्यसको जवाब फर्काउनु भोलिपल्ट पुग्ने, यो नौटङ्की भन्ने, कसले खाएको जग्गा ऊ त्यो मैले मात्रै खाएको, एक 70 रोपनी जग्गा कहाँले बेचेर खाएको होइन, मैले गिरिबन्धु बेचेँ, मैले त विधान बनाएर पल्टाइदिएँ होइन, मैले पानो पानो पल्टाएर हेरेको छु ऐनमा, मलाई फसाउँछन् भन्ने थाहा छैन। यस्तै होइन, कम्बोडियामा पैसा छ अरे मेरो, 4 घन्टा लाग्छ गएर हेरेर आइज न, यस्तै यस्तै जवाब दिए होइन। नसुन्या भए जवाब कसरी?
अहिलेका प्रधानमन्त्री त बोल्दै बोल्दैनन् भन्ने छ।
होइन, बोले नि छैन होइन। बोल्नु त मैले तपाईँलाई अस्ति पनि भनिदिएँ, राम्रै भाइरल भएको थियो, बोल्नु परेन भने बोल्दैन, बोले नि नबुझिने शेरबहादुरलाई प्रधानमन्त्री बनाइयो भने बोल्नु पर्दैन होइन रहेछ। यस्ता कामहरू उपलब्धिमूलक कामहरू देखायो भने हुन्छ र नबोल्नुको फाइदा पनि छ। हेर्नुहोस् है, नबोल्नुमा अलिकति हामीलाई शङ्का छ, मनपेट थाहा पाएको छैन नि त, कस्तो छ कस्तो छ होइन, त्यो भन्ने हिसाबले हामीले नबोलाई बोलाइ नहुँदाखेरि शङ्काको सुविधा चाहिँ ल्याउँ हेर्नुहोस्।
हजुर।
तर गराइ हेर्दाखेरि यो मान्छेले गरिबमाथि अपराध गर्ला जस्तो लाग्दैन मलाई,
होइन, यही सुकुम्बासी नै उठाउने बेला पनि त उनले लेखेको स्ट्याटस त बडो चित्त बुझ्दो छ नि त।
गर्दैन हो नि,
हरेक चाहिँ बर्खामा चाहिँ तपाईँको राहत लिएर पुग्न पर्ने होइन, त्यो अवस्था त हो नि त यहाँ काठमाडौँमा, होइन?
हो नि। तपाईँको रेस्क्यु गर्न किन राख्ने भने भिर पाखोमा मान्छे किन राख्ने, खोला छेउमा किन राख्ने, अनि राहत बोकेर किन जान पर्ने, त्यो गरेर कामै छैन नि। भने यो त सबैभन्दा उत्तम काम गरे हो होइन। जनता छोरालाई त्यो सबै त्यो रिक्स त्यत्तिकै छ, राति सुत्या बेला कतिखेर उडाउने यो थाहा छैन। यो त काठमाडौँको नदी भएर मात्रै हो नि त, बागमतीको त ठाडो खोलो र ठुलो नदीमा भयो भनेदेखि त बस्ती नै जम्मै तीबाट उडाइदिन्छ त, मान्छेले निस्किन भ्याउँछ र भने मान्छेसहित उठाउँदैन, छत बगाएको होइन र त्यो के अरे नकु खोलाले होइन, घरैसहित बोकेर कुदे होइन, छतमा भएको मान्छेसहित बगाएको होइन, हामीले देखे होइन।
हो। हो नि। बालेन कस्तो भिजनरी रहेछन् है वास्तवमा।
एकदम त्यो सोच भए मान्छे र लक्ष्यप्रति इमान्दारीपूर्वक लाग्ने पनि निष्ठावान मान्छे पनि भन्नुपर्छ यसलाई। लक्ष्य प्राप्तिका निम्ति अनवरत लाग्ने मान्छे, यस्ता मान्छेहरूबाट देशको परिवर्तनको आश गर्न सकिन्छ
जस्तो उनले मेयर हुँदा पनि यो गर्छु भन्थे, पाएनन् गर्न, अहिले गरे नि त उनले।
होइन। यो सबैभन्दा बढी चाहिँ उनलाई रिस उठिया पनि थियो, यो चाहिँ नगरी नछोड्ने भनेर इगो हट पनि भएको थियो। एउटा एमाले उनीमाथि पेल्नु, पेलान गर्नु, काम गर्नु नदिनु। दोस्रो, जुन दिन उनले त्यो काठमाडौँ उपत्यका यो बागमती सभ्यता भन्ने एउटा ऊ छ, त्यसले चाहिँ ग्रिन बेल्टको काम गर्ने भनेर, हरियाली विकास गर्ने र यताउति गर्ने भनेर नदी नालाको छेउका बाटाहरू कोरिडोर होइन, बागमती कोरिडोर भनेर त्यहाँ राम्रो पैसा जम्मा हुन्छ।
हजुर हजुर
0.5% चाहिँ मालपोत कार्यालयको रजिस्ट्रेसनका पैसाहरू त्यहाँ हालिन्छ। हेर्नुहोस् है, त्यो आयोजनाले के भनौँ भने उपत्यका विकास प्राधिकरणले सुकुम्बासी हटाइदिएदेखि हामी त्यो काम गर्थ्यौँ भनेर उनीहरूको आफ्नो निकाले र नगरपालिकासँग लिएर गए।
हजुर।
नगरपालिकाले जुन दिन डाटा कलेक्सन गर्यो नि, जब डाटा कलेक्सन गरे पछाडि बालेन शाहलाई के भयो भने नि, थट यो त पार्टीको कार्यकर्ता अन्त सम्पत्ति भएर त्यहाँ अर्को मान्छेलाई हैन तलसिङ मोही जोता, पहिला त्यस्तो थियो के, तलसिङ एउटा मोही अर्कै, तपाईँको जग्गा म मोही हुने, मोही नि मैले पाउने, म जोत्नलाई अर्को राख्ने अलि।
ए
अनि वास्तविक जोता चाहिँ त्यो हली भएर गयो, म चाहिँ तपाईँको आदि सम्पत्ति खाने भएँ,
आदि पाइयो साउको,
साउको आदि खाएँ हो। यस्तो कन्डिसन भएर त्यो घनश्यामको छ नि, घनश्यामको घनश्याम भनेको मदन कृष्ण र हरिवंशको लाल पूर्जा भन्ने सिरियलमा ट्याक्क देखाएको थिएँ मैले, सेम सिन रहेछ यहाँ।
कुन चाहिँ घनश्याम?
त्यो सिन भएको हुनाले चाहिँ यहाँ चाहिँ तपाईँको के गर्थ्यो भनेदेखि त्यो भाडा लाएर खाने, ल आफू घरमा बसेर सुकुम्बासीका नाममा सरकारी जग्गालाई छाप्रो बनाएर आफू उतातिर गएर त्यहाँ भाडामा लाएर खानु भनेपछि ऊ आफू बसेर आफूले पनि आधी दुईटा कोठा बनाएर एउटा कोठा भाडामा दिएर एउटा कोठा आफू बस्या भए अथवा चारवटा कोठा भए पछाडि दुईटा कोठा आफू बसेर दुईटा कोठा भाडा लाउनु त्यो अनाधिकृत भएन, किनभने भात पनि खानुपर्छ, कमाइको स्रोत छैन। उसले त चारवटै कोठा उसलाई जरुरत थियो, तर उसले दुईटा कोठाको त उसले के गर्यो, त्यो ठाउँ फ्रेस भएन नि त, अर्को बसे पछाडि त डिस्टर्ब पनि भयो नि त, त्यो सहेर भए पनि कमाइ खाएको हो नि त, त्यसलाई नाइ भन्नु अप्ठ्यारो भन्ने होइन। त्यहाँ बस्दै नबसिकन मैले पछि भाडा उठाउनु जाने, त्यो फटाले भाडा बेचेर खान पाउँछ त्यो गरिबको हो। यस्तो जुन दिन उसले थाहा पाए पछाडि पख तिमीहरूलाई कतिन्जेल खान्छौ लुटेर, जुन दिन मैले सक्छु त्यो दिन। पहिला भनेको थियो नि ओलीजी, 10,000 करोडको कुरो छ यहाँ, कुनै दिन साँच्चीकै स्वतन्त्र आयो भने तिमीलाई राख्ने जेलभित्रै हो भनेर लेखेको थियो, स्ट्याटस लेखेको थियो होइन, गिरिबन्धुको केसमा उसैलाई पूर्जा दिन्छु भन्नुभयो भनेर लेखेको थियो नि।
बालेनले लेखिसकेको थियो,
46,000 बिघा जग्गा बाँडियो,
46,000
बिघा जग्गा चाहिँ यो बौद्ध आए पछाडिको पञ्चायती व्यवस्थाको अन्त्य पश्चात पञ्चायतकालमा त अब जग्गैलाई हदबन्दी लगाएर हदबन्दी पछाडि जग्गा दिएको हो होइन। त्यस पछाडि गएर कतिपय ठाउँमा त अब बर्मेलीहरूलाई आउँदाखेरि 2 बिघा जग्गा र होइन, अनि केही त्यो जग्गा उत्पादन हुन्जेलसम्मलाई केही रकम गौँसौँ राहत पनि दिएर गरे हो सरकारले। भरतपुरको बस्ती पनि तपाईँको जङ्गल फाँडेर जति खेतीबारी बनाउन सक्छौ बनाऊ भनेरै पठाएको हो होइन। नारायणघाटमा पहिला चाहिँ गहुँ शुद्ध दिने गरेको थियो, गएर जग्गा वन फाँडेर खेत बनाउनु पर्ने, खेत आफ्नै हुने, जति सक्छस् त्यति गर होइन, काठ काट्या काठले घर बनाइहाल, अनि त्यो जग्गा घर बनायो, के घर बनाएर बसिहाल, आफै बस। त्यतिन्जेलसम्म त्यही बारीबाट अन्न नपालुन्जेलसम्म तैँले बाँच्नुपर्छ, बाँच्नलाई गाउँ लैजा।
होइन, सरकारले नै दिने,
महेन्द्रले दिएर पठाएको नि त्यो बस्ती हो त भरतपुर, अहिलेको भरतपुर नारायणघाट
होइन। महेन्द्रको पालामा त अनेक भार छ है
गरे हो नि त्यो। अनि त्यसपछि गएर पहाडी क्षेत्रमा भएका जनताहरूको जस्तो साँगुरो भयो नि त, जस्तो म त आधा गरिब भएर जन्मिया मान्छे नि, म एकै दिन बाउभन्दा आधी आधी सम्पत्ति झर्लपै सिद्धिया, जन्मिने बित्तिकै च्या गर्दा आधी सम्पत्ति च्वाट।
आधी गरिब, कसरी गुरु त्यो चाहिँ?
अब दाइ पहिला जन्मियो, म दोस्रो जन्मिएँ, बाउको सम्पत्ति आधी खाने भइहाल्यो, आधा सम्पत्ति गएन, दाइको आधी सम्पत्ति च्वाट एकैचोटि म जन्मिने बित्तिकै होइन। त्यसरी अब भनेको 4वटा 5वटा सन्तान हुने भए, एउटा बाउलाई पो उसको परिवार पाल्ने होइन, अन्नपात सबै पुग्यो त।
हो।
तर 4 भाइ छोरा जन्मे पछाडि 4 भाग लाग्दाखेरि त 4वटा परिवार बनाइदिन त पुग्दैन। त्यही भएर न मान्छेको माइग्रेसन हुने हो। पहिला त खेती नै हो उपाय होइन, इन्डिपेन्डेन्ट हो होइन, डिपेन्डेन्ट होइन परिवार, इन्डिपेन्डेन्ट हो भने पछाडि त्यसको त्यो भएको हुनाले त्यस्तो बेलामा भएको बेला अनि जनतालाई उत्पादनशील भूमि भएको हुनाले तराईमा व्यवस्थापन गरेर लिएर गएकै हो होइन। 1 बिघा 2 बिघा जग्गा बस्ती बस्दै लिएर जाँदाखेरि सरकारले त्यतिखेर बाँडेकै हो। सुकुम्बासीको समस्या हल गरेको भनेको मास प्रोडक्सनमा महेन्द्रले हो। त्यस पछाडि पञ्चायतकालमा अलिकति भए 20 वटा जति आयोग बन्या होला नि, अनि त्यति बेला चाहिँ इग्नोर गरियो भनेको छोडियो। पञ्चायत व्यवस्थाको लास्ट लास्टमा पछाडि कमजोर भयो, राज्यले हेर्न पाएन। त्यसपछि यस्ता बागमती किनारहरू यस्ता अब यी सबै सार्वजनिक जग्गाहरूमा हस्तक्षेप भयो। त्यसरी मान्छेहरू बस्दै आए।
अनि लेटेस्ट भनेको मनोहरा हो। अन्तिममा माओवादीहरू आउने बित्तिकै माओवादी सत्तामा आए पछाडि त्यो बेलाको तरल अवस्थामा त्यही बेला छाप्रो हालिएको हो त्यो मनोहरामा 65-66मा।
मनोहरामा।
यो कोटेश्वरबाट मुनतिर बागमतीको त्यो मनोहराको किनारमा त्यहाँ पनि थियो।
यो सुकुम्बासीहरूको जसरी यो बस
अनि त्यो सुकुम्बासी चाहिँ तपाईँको कस्ता सुकुम्बासी भयो भने मैले भने नि, गाउँ गाउँदेखि काहीँ कतै केही नभएको मान्छेले आएर त्यहाँ छाप्रो हाले होइन क्या। छाप्रो हाल बानेश्वर तरकारी बजारमा व्यापार गरिरहेका मान्छे थियो, त्यो मान्छे गयो क्या त्यहाँ छाप्रो हाल्न
सुकुम्बासी भयो त्यो।
भयो। त्यहाँ मध्येबाट जम्मै गएनन्, त्यहाँबाट केही मान्छे गए। कालीमाटी तरकारी बजारतिरबाट तरकारीको व्यवसाय गर्ने मान्छेहरू ती पनि गए, सुकुम्बासीका नाममा नाम राखे अनि छाप्रो हाले। किनभने अब पूर्जा दिएको थियो, कपनको जस्तो पूर्जा दियो भनेदेखि त मनोहरामा पाइयो भनेर, चारन जग्गा छेकेर राखियो भनेदेखि त पैसा नतिरिकन चारन जग्गा आउने भयो नि त। हो, त्यो जग्गा हडप्नका निम्ति त्यहाँ गएर छाप्रो हालियो। त्यहाँ त अझ यो आयोजनाले सुकुम्बासी हटाउन नसके पछाडि सुकुम्बासीहरूलाई पनि व्यवस्थापन गर्ने 2.5 आनादरले जग्गा दिने जस्तो कुरा गरिसके पछाडि त्यहाँ त सबैले भोलि आयोजनाले भत्काउँछ। त्यहाँ त स्थायी स्ट्रक्चर बनाइसकेका छ नि त, त्यहाँ कतिपयको त स्थायी स्ट्रक्चर बनिसकेको छ।
त्यो भत्किसक्यो त।
बेकार त्यो भत्कियो। त्यो घर बनाउने पैसाले ती छेउ घडेरी किने भए घडेरी अहिले 50 लाख रुपियाँ आना। हेर्नु त, छाप्रा बसेर त्यो घडेरीमा अहिले सार लाग्यो घर सार्दा पाइने त्यो घडेरी आउँथ्यो भने त्यो घर बनाउने पैसाले ती आउँथ्यो कि सँगैको 5 लाख रुपियाँ आना थियो।
ओहो, त्यो बेला।
अस्ति 72सम्म 70 72 होइन।
सर सुन्नु न यो।
अनि सुन्नुहोस् है, अनि त्यसपछि गएर त्यहाँनिर त्यो अहिले घरहरू बनाए यी सुकुम्बासीहरूको त्यसरी लिएर गए। अब ती जम्मै सुकुम्बासी छैनन्, अप्रमाणितकरण गर्दाखेरि भ्याइन्छ। र योभन्दा ठुलो मासमा चाहिँ स्थानीय निकायमा छ सुकुम्बासी। झुपडपट्टि सुकुम्बासी हो, खोलाको किनार सुकुम्बासी हो, हेर्नुहोस् है, तराईमा धेरै ठुलो मात्रामा छ। र अहिले पछिल्लो चरणको उसले गर्दाखेरि नेपालमा अलिअलि जमिन भए पनि, घर जग्गा भए पनि लगभग मोटामोटी 22% मान्छेको अहिले गरिबीको रेखामुनि हामी 22% छौँ भन्ने सुनिन्छ होइन। सरकारी आँकडामा त आय स्रोत बढ्यो, गरिबीको सङ्ख्या पनि घट्यो भन्ने छ, तर वास्तवमा अहिले पनि 20 देखि 22% मान्छेहरू गरिबीको रेखामुनि छन् होइन। सुकुम्बासी होइन, तर जुम्लाको पल्ला छेउमा भएको मान्छेलाई के 5 रोपनी जग्गा छ, वर्षभरि काम गर्दा 3 महिनालाई खाना टन्न पुग्छ, त्यो सुकुम्बासी नै हो नि त्यो, होइन र? वर्षभरि काम गर्ने 3 महिनालाई खाना पुग्ने, त्यसलाई धनी भन्न मिल्दैन होला। यस्तो अवस्था जम्मैतिर छ। त्यसले गर्दाखेरि हामीसँग 22% मान्छेहरू भनेको अझ लगभग 20% मान्छेहरू चाहिँ 60 लाख मान्छे चाहिँ त्यो गरिबीको रेखामुनि भएको त्यो सुकुम्बासी बराबर हो, त्यो सुकुम्बासी हो।
सुन्नु न।
60 लाख जनसङ्ख्या 3 करोडमा होइन, त्यसमध्येमा हाम्रो 60 लाख मान्छे भने पछाडि 15 लाख घर परिवार चाहिँ हामीले अनिवार्य रूपमा अहिले नयाँ सहरीकरण गरेर 15 लाख घर बनायो भनेदेखि नेपालमा होमलेस भन्ने कोही पनि हुँदैन। र 15 लाख सुरक्षा सुविधा सम्पन्न सुरक्षित आवास तयार गरौँ। भिर पाखो खोलो विकास पुर्याउन नसक्ने ठाउँका मान्छेहरूलाई र आय आर्जनले उसको जीविको नचल्ने ठाउँको मान्छेलाई सबैलाई लिएर आएर आयमूलक ठाउँहरूलाई नयाँ ठाउँ विकास गरौँ। मैले त भन्दैछु नि, रामारोशनमा वा बडीमालिकामा त्यहाँ 10,000 घर राखौँ, 50 देखि 1 लाख मान्छेहरूको आबादी बनाउँ, जसको लागि हामीले 1 लाख 1.5 लाख मान्छे भए पछाडि हस्पिटल हेर्नुहोस् है, उपचार गर्नलाई हस्पिटल कलेज सबै कुराहरू बनाइदिन सकिन्छ, त्यसको रिटर्न पनि हुन्छ। त्यति राखौँ, त्यहाँ राखेर त्यो सहर बनाउँ अनि त्यहाँका मान्छेहरूलाई हिमाली क्षेत्रमा हुने उत्पादनमा लगानी गरौँ, उत्प्रेरित गरौँ। अर्थात् केसर खेती होइन, हाम्रा जडीबुटी हिमालयन जडीबुटीहरूको खेती गर्न लाउँ। हामी त अहिले त कलेक्सन मात्रै गर्ने हो नि त, प्राकृतिक रूपमा।
हो।
प्राकृतिक रूपमा कलेक्सन गर्नुभन्दा त्यसलाई उत्पादनसँग जोडेर लिएर गयो भनेदेखि त यार्सा, पाँचौँले, पाखनबेद, चिराइतो यिनीहरूको त बजारमा त ठुलो माग छ। हेर्नुहोस्, त्यहाँ मान्छे छैन खेती गर्नलाई, हिमाली क्षेत्रमा मान्छे छैन। मान्छे भए पनि त्यहाँनिरबाट काटेर बजारसम्म लिएर आउँदाखेरि उसको उत्पादनको मूल्य आउँदैन। एक्सेस बनाइदियो, ती रोप्न लाउँ। अनि पर्यटकीय क्षेत्रको पनि विकास। तपाईँहरू म बडीमालिका गएर सर्र घुम्ने भए पछाडि खान बस्न मस्त पाइन्छ पैसा तिरेपछि।
हेर्दाखेरि नौलो ठाउँ देखिन्छ, जान सजिलै सकिन्छ। अनि पर्यटन प्रावधान भएन, हामी मात्रै आउँछौँ, विदेशी पनि आउँछ। अनि त्यो भए पछाडि त्यहाँ कोही पर्यटनमा लाग्छन्, कोही जडीबुटी उत्पादनमा लाग्छन्, कोही त्यहाँ पर्यटकहरूको सेवा सत्कारमा लाग्छन्, आफूसे आफ रोजगारी सिर्जना हुन्छ। अनि चौरी पालन गरौँ, भेडा पालन गरौँ, ढाडै पछि माछा मासुको लागि पनि जब जरुरत पऱ्यो उहीँ गएर भेडो खान पाइयो त, सिँगै भेडो
होइन, यो गफ त सुनिन्छ कि तर गर्ने बेला हुँदैन नि त, नेपालमा खोइ हुँदैन नि त।
सकिन्छ होइन। त्यो भएको हुनाले मैले के भने अहिले सुकुम्बासीहरूलाई सरकारले जग्गा वा घर उपलब्ध गराउनु हुँदैन, दिनु हुँदैन,
हजुर, जग्गा र घरै उपलब्ध गराउनु हुँदैन।
केही पनि फिट्टिकै दिनु हुँदैन।
बालेन सरकारले त भने नि त।
पक्नुहोस् पक्नुहोस्, म उहाँले भनेसँग मेरो विमति राख्दैछु, मेरो तरिका छ नि त। त्यो भए पछाडि उनीहरूलाई दिनु हुँदैन। हामीले यस्ता 10-10 हजार घर, मिनिमम 10,000, बढीमा 20,000 सम्म घरहरू अहिले भएका विद्यमान सहरहरूलाई विस्तारीकरण गरेर वा नयाँ सहरहरूको स्थापितकरण गरेर, भनेको मैले भनेको हिमाली क्षेत्रमा 5 देखि 10 लाख मान्छेहरूको लागि आबादी भनौँ, त्यहाँ मान्छे मात्रै पठाउने होइन नि सर, घर ऋणमा 50 लाखमा भिडाएर पठाउने हो नि त त्यहाँ। तर उसको मासिक वार्षिक 20 लाखभन्दा बढी कमाइ हुनु पर्यो, त्यो वातावरण बनाएर पठाउने हो। किस्ता तिर्नलाई त पैसा चाहियो नि कमाउने, त्यसको लागि त्यो बनाएर पठाउने हो।
हो,
त्यो कहिले सम्भव हुन्छ? जब हामी त्यहाँसम्मको एक्सेस दिन सक्छौँ र जनताको पर्यटन त्यसका सम्भाव्यताहरूको देखाउन सक्छौँ। जनतालाई सम्भाव्यता देखियो, कुनै एउटा ठाउँमा परीक्षण गरेर हेऱ्यौँ भने हामीले त मानिलिउँ सबैभन्दा सजिलो अहिले 15,000 देखि 1500 घर बनाएर हामी सबैभन्दा सजिलो यहाँ गएर सैलुङमा गरौँ न,
रामेछाप
रामेछापको सैलुङमा गरौँ न। त्यो सैलुङबाट त्यहाँको मान्छेको होइन 1500 धुरी भनेको 1000-1500 धुरी भने त यस्तो सुकुमासी भएको बेलामा यस्तो अप्ठ्यारा परेका मान्छेलाई
होइन, तर यहाँ एउटा समस्या त छ नि, उहाँहरू जो
मासिक 1 लाख कमाइ हुन्छ भने त हारालुच गरेर कुद्छन्। भएको जग्गा बेचेर छोराको नाममा र श्रीमतीको नाममा राखेर भिन्न भएको भने डिभोर्स गरेर भने नि कुद्छ मान्छे क्या, सिधै पाएपछि। नेपालीको बुद्धि त त्यति चलाक छ नि त, जम्मै प्रचण्ड का चेला होइन नि भने, प्रचण्ड जस्ता नेता जन्माउने ठाउँ होइन यो, होइन? खुरापाती बुद्धि व्यापक चल्छ नि त, त्यो गरेर मान्छे जान्छ हेर्नुहोस्। अनि हुनु पर्यो के भनेदेखि त्यहाँ मान्छेको आउजाउ भएन भने त पर्यटन विकास हुँदैन नि। अनि पर्यटकलाई नौलो ठाउँ देखिनु पर्यो, त्यहाँ जाँदाखेरि समस्या हुनु भएन क्या, कुदिहाल्छ नि केटाहरू, के काम छ र तिनको, गोजीमा नोट भए पछाडि कुद्दैन होइन। कालिन्चोकमा हिउँ पऱ्यो भने कुदो पानी परे पछाडि, रुवा खोकी लागेछ भने चाहिँ ऊ त्यो आज टिसुङ जाने भन्छ, उतिखेर तपाईँले अब यो आजभोलि पर्नु छोडो होइन, यो 2 वर्ष भयो, नत्र फुलचोकीमा हिउँ पऱ्यो भने पछाडि केटाहरू उमलाइहाल्थ्यो मोटरसाइकल लिएर लडाउँदै, अब चन्द्रगिरी कुदिहाल्ने हो, टिकट यतिकै च्याप चाप झापा झाप हुन्थ्यो, हुँदैन पुसामा पानी पऱ्यो भने।
त्यो त
हो, हामीले नौलो वातावरण जहाँ देखिन्छ त्यहाँ मान्छेको एक्सेस हुन्छ। त्यसको लागि इन्भाइरोमेन्ट जस्तो हामीसँग त्यहाँ 10वटा घर छन्, होमस्टे चलेको छ, लाखमा त जान सक्दैन,
भनेपछि तपाईँको बुझाइ चाहिँ सुकुम्बासीलाई जग्गा र यो दिने होइन, सरकार आफै।
दिनु हुँदैन होइन। उनीहरूलाई के दिनुपर्छ भने सहरीकरण गर्ने होइन, भवन शुद्ध बनाउने हो घरसहित बस्नुलाई। अहिलेलाई उनीहरूलाई अस्थायी आवास दिने र स्थायी आवासमा सुविधा सम्पन्न सुरक्षित आवास बनाएर 30 वर्ष भुक्तानी 2% ब्याज, सबैभन्दा कम ब्याजमा भुक्तानी अवधि बढी राखेर त्यहाँ गएर बस भनेर दिने। 10,000 घर किन बोलिरहेको छु मैले, 10वटा घर बनाएर दिनु पाइन्न, किनभने 10वटा घरमा रोजगारी सिर्जना हुँदैन। 10,000 घर बन्नु भनेको त्यो पूर्ण रूपले सहर हो, सहरको 60% मान्छेलाई रोजगारी दिइराख्नु राज्यले पर्दैन, तीभित्र आफै क्रिएसन हुन्छ। अर्थात् टेम्पो चलाउने चाहिएला, ट्याक्सी चलाउने चाहिएला त्यहाँ हो, अनि तपाईँको होलसेलको सामान ओसार्ने चाहिएला, किराना पसल चाहिएला, चिया पसल चाहिएला, कस्मेटिक चाहिएला, कपाल काट्ने चाहिएला, कसले गर्छ त्यहाँ आएर काम? उसैले होइन, त्यही समुदायको मान्छेले चलाउने होइन त्यो, तिनै त्यही कम्युनिटीले चलाउँछ।
हो।
त्यो कम्युनिटीभित्र सबैले एकअर्कामा डिपेन्डेन्ट हुन्छन्, डिपेन्डेन्ट हुनु भनेको आश्रित हुन्छन्। अनि चिया बेच्छ, पैसा लिन्छ, चामल किन जान्छ, चामल पसलले जान्छ, सिरौटा पसलमा छिर्छ, कपडा पसलले जान्छ, लुगा सिउनी कहाँ छिर्छ, लुगा सिउनी जान्छ, तरकारी पसलमा जान्छ, तरकारी पसलले जान्छ, डेरीमा गएर दुध लान्छ चिया खानलाई। यी सबै मान्छेका निडहरू।
दैनिक उपभोग्य वस्तुहरूको मात्रै सर्भिस प्रोभाइड हुँदाखेरि हरेक स्टेपमा इन्कम छ, स्टेपै पछि इन्कम छ। अनि मैले यो मान्छेहरूलाई गाउँ पठाउनु हुँदैन उत्पादन गर्नलाई। कृषिमा हाम्रो मान्छे बढी छ, कृषिमा बढी छ नि त। सबैले कृषि उत्पादन गर्यो भने त बेच्ने चाहिँ क्या भाउ आउँदैन, थाहा छ त, जोत्नुपर्छ त, होइन? त्यसकारण हामीले सहरीकरण, हाम्रो बजार पनि व्यवस्थापन गर्नुपर्छ, सँगसँगै यसले हामीले बजार सिर्जना गरौँ। यो सुकुम्बासीहरूको यिनीहरूको समस्याले यो बाढी पहिरोमा मान्छे बचाउनलाई किन रेस्क्यु गर्न जाने? डुबान भएको ठाउँमा लिएर गएर किन अनुदान बाँड्दै हिँड्ने बर्खै पछि? डुबान हुने क्षेत्रमा बस्नै नदिने, घरै बनाउनु नदिने, पहिरा घर बनाउनै नदिने, आइज भाइ यो घरमा बस, सिधै होइन उधारो के होइन, तँलाई पैसा पर्दैन, सिधै त दिन्न म, तर पैसा चाहिँ पर्दैन, आइज 100% अप टु 100% ऋण सर्लक्क लिएर। अब मास प्रोडक्सन गर्ने ठाउँमा अहिले भएका किसानहरूको त्यो वस्तुले हर समय बजार पायो, भाउ पायो, किनभने उपभोक्ता छ नि त, जति उत्पादन गरे पनि दिएर भ्याइँदैन नि त। हो, अब किसानको पनि जीवनस्तर बढ्छ, उसको 30 वर्षमा त पक्का घर 4 आना जग्गामा बनेको 10,000 वटा घर भएको ठाउँको 20 फिटे चौडा बाटोमा कालो बाटोको अगाडि भएको यसो हेर्ने घर, त्यो घरमा बसेको सुविधा सम्पन्न सुरक्षित आवास, त्यस्तो घरमा बसेका मान्छे त्यसलाई सुकुम्बासी भन्नु पर्यो, दुःख पाउने भन्नु पर्यो, आर्थिक उपार्जन पनि हुने भयो।
आर्थिक उपार्जन पनि राम्रै हुने भयो। हजुर,
अनि त्यसपछि अहिले दुबई, कतार, मलेसिया गएर पनि घडेरी किनेर घरै बनाउनु पर्ने होइन भने जिन्दगी त्यति नै होइन।
त्यही हो नि।
एक पिँढीलाई त्यो घर दिए पछाडि दोस्रो पिँढीले घर बनाउनु पर्दैन। सबैको एउटा छोरा भएको छैन आजभोलि, एउटा छोरो एउटा छोरी अथवा एउटा छोरोमै प्याक, नभए साइलो त भेटिँदैन। साइलाको त मैले
माइलै भेटिँदैन गुरु।
परारको साल भने 2085 साल पछाडि म पढेको स्कुल सर्वमंगला माविमा होइन, कसैको छोरो साइलो चाहिँ भर्ना हुन आयो भने, साइलो भर्ना हुन आयो भने 90 साल पछाडि त्यसको चाहिँ पढाइ लेखाइको खर्च म बिहोर्ने भनेको छु मैले। साइलो चाहिँ भर्ना हुन आउनुपर्छ, साइलो पाइन्छ।
साइलो कहाँबाट पाउनु अब?
सो अब तपाईँको एउटा छोरो छ भने तपाईँको जिन्दगीले त्यो घरको पैसा चुक्ता गर्नुभयो, तपाईँको छोरोले त अब घरको लागि पैसा खर्च गर्नु छैन, उसको त लाइफ स्टाइल बनेन भने घर त 100 वर्षको हो त, ल 75कै भयो, 75 वर्ष भने त 3 पिँढी जान्छ हो, 3 पिँढी।
छैन। हो।
अब सबै क्षेत्रबारी जम्मैलाई चाहिन्छ भन्ने रहेन रहेछ। यो गर्ने बित्तिकै तपाईँको सबै जनतासँग घर भयो, त्यसरी घर राज्यले दिने घर पाइयो, राज्यले व्यवस्थित आवासमा लिएर गयो भनेदेखि फाँट खेर जाँदैन, टुक्रो बनाउन छोड्छ मान्छेले, बिग्दैन, सुरक्षित आवासमा जान्छ होइन। अर्को तपाईँको अर्को पनि मोडालिटी छ, हाइवे।
हाइवे
यो देशका जम्मै हाइवेमा छ नि, ऐलानी र वन क्षेत्रमा नि ख्वापै लिएर गएर जम्मैलाई हाइवे टच गराएर घर बनाउने, 30 वर्ष भुक्तानी, 2% ब्याज, करोडै ऋण ला, घर शुद्ध बनाउने पैसा लैजा, यो दिने होइन। त्यो दिँदाखेरि के हुन्छ हाइवेमा, त्यो हाइवेमा जङ्गली जनावरको लागि वातावरण ठिक छैन, ऊ सुत्नु नि पाउँदैन राति, टेटे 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 आउँ घुइँ वा ढुइँ घुर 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 घुर, यो आवाजले निदाउन सक्छ जङ्गली जनावर? हो, प्राकृतिक हो वातावरण त्यो, उसको लागि त प्राकृतिक वातावरण भएन।
भएन।
अरूले पो झ्यालढोका लाउँछ, साउन्ड कम गराउँछ, सुत्छ होइन।
हो, छैन।
जङ्गली जनावरलाई त त्यो छैन हो। त्यो भएको हुनाले त्यो जङ्गलभन्दा पारीको जग्गा अधिग्रहण गर, त्यसलाई जङ्गलमा लग्दे। हाइवेमा भएको जग्गामा चार आनादारले जम्मैलाई टुक्रो बनाएर दिए। अब त्यो दिए पछाडि उता बाँदर र जङ्गली जनावरले नष्ट गर्ने काम पनि भएन, क्षतिपूर्ति पनि भएन। यतापट्टि हाइवेमा बसिसके पछाडि उसको त्यही हाइवेबाट व्यावसायिक रूपमा चल्यो होइन, पसल व्यवसाय जे जे गर्ने हो त्यहाँ उत्पादन गर्ने यताउति गर्न नि पायो। विकास पनि निर्माण पनि बाटो साटो जम्मै बिजुली बाटो जम्मै पुगिसकेको छ त्यहाँ, लगिदिनु पनि पर्दैन, मर्मत सम्भार पनि परेन, जनता सुविधा सम्पन्न ठाउँमा नै आयो नि हो।
आयो।
अब त्यो गरिसके पछाडि अनि अर्को हाइवेमा यात्रा गर्ने मान्छेले गाडी रोकेर उसको भोक प्यास रातिको बास कहाँ पायो? इभेलेबल दियर जुनसुकै कसैका होटल रेस्टुरेन्ट होला, कसैका चिया चमेना गृह होला, कसैले त्यहीँबाट प्रडक्सन गर्ला हाइवेबाट लिएर आए पछाडि, कसैले हार्डवेयर राख्ला, सप्लाई हाइवे सप्लाईको काम गर्ला, केही न केही काम त भइहाल्छ।
हो।
हेर्नुहोस्, जस्तो मेरो गाउँमै के छ, बोक्सेको वनको माझमा 100-150 रोपनी जग्गा छ। सुँगाले उसले जम्मैले जङ्गलका जनावरले खाएर रहेको मात्रै भयो भने अलिअलि लिएर जान सकिने ठाउँ छ होइन। अनि त्यही वनलाई उ गरेर अर्नीको राजमार्ग जान्छ पाँचखालदेखि जिरगिरीसम्म, त्यहाँ चाहिँ बोक्सेको सरकारी वन छ, हेर्नुहोस् वन। त्यो 100 रोपनी जग्गा लिइदिए, यतापट्टि 50 रोपनी जग्गा चाहिँ सर्लक्क हाइवेलाई 80 बनाएर 40-40 मिटर जमिन लिएर आएर टक्क हाइवेमा टच गराएर जनतालाई दिए। उताको अधिग्रहण भयो, त्यो अधिग्रहण भएर त्यो दिँदाखेरिको त्यो मान्छेलाई पनि त्यहाँको हाइवेको जग्गा उपलब्ध गराइदिए, नाचेर उफ्रेर लिन्छ हाइवेको जग्गा पाएपछि।
हो।
अनि ऊ कमर्सियल पनि हुन्छ, त्यो जङ्गलभित्रको जमिनलाई जङ्गल बनाइदिए। त्यो बनाइदिने बित्तिकै त्यो जङ्गलसँग सँगै जोडिएको पारिपट्टिको गाउँमा अब उसको तरकारी, काउली, साग सब्जी, लसुन, प्याज, गोलभेडा, फर्सी जे फल्छ त्यो त तपाईँको त्यहीँ नजिकै बजार छ, बजारमा लाने बित्तिकै पैसा आउँछ। इस्कुस जेसुकै होस् न सलक्क आयो हो।
हो, आयो।
अब यतापट्टि मान्छेले खान पनि पायो, उता उत्पादन गरेको चिजले बजार पनि पायो, यता त्यो कोलाहालबाट जङ्गली जनावरले सुरक्षित ठाउँमा गएर शान्तसँग बस्न पनि पायो, उता प्राकृतिक रूपमा हो।
एकदम एकदम।
यसरी झर्लक्क राख्ने भनेदेखि त अहिलेका हेर्नुहोस् 4वटा 5वटा हाइवे, अनि त्यस पछाडि गएर सबवे, अनि घर जाने अवे, अनि वडाध्यक्ष अवे, वडाध्यक्ष अवे पनि हुन्छ नि त हाम्रो देशमा त, घरसम्म पुग्नेलाई हाइवेलाई वडाध्यक्षको घरसम्म पुग्ने हाइवेलाई वडाध्यक्ष अवे भन्छ।
वडाध्यक्षको घरसम्म पुग्ने होइन?
त्यहाँसम्म जताततै घडेरी भएपछि किन थप डेभलप गर्ने, यो भित्र गरौँ न। अब यसो गर्दाखेरि हामीले कुनै डाँडो पुरै खाली गरौँ, पत्थरै पत्थर भएको डाँडो छ भने त्यसलाई त तलबाट तटबन्ध सहित गरेर मकिनहरूले भोलिको दिन अप्ठ्यारो नपार्ने गरी हेर्नुहोस् है।
हजुर।
अनि त्यस पछाडि गएर ब्लास्टिङ गरेर सबै गरेर त्यो डाँडोको सबै खनिज पदार्थहरू होइन त्यो पैदावारहरू लिन पाइयो राज्यले, अनि क्षति भएन। दुईतिरका डाँडा ठाडै छन्, बिचमा ढुङ्गो भएको डाँडो सिध्याउने हो हामीले, पत्थर कडा पत्थर भएको डाँडो सिध्याउने हो, सुगौराको डाँडो जस्तो, चुरेको सुगौरा जस्तो त्यो पत्थर सक्ने हो। त्यो पत्थरले त हाम्रो कन्स्ट्रक्सनलाई मद्दत गरो।
हो।
भोलि त्यो सम्म भएको दिन एउटै डाँडा मात्रै आक्रमण गरे पछाडि त त्यो डाँडो त एक कुनै न कुनै दिन त सम्म हुन्छ नि त। त्यो सम्म भएको दिन त्यहाँ हाम्रो 20-50 मान्छे हजार मान्छेलाई आबादीको रूपमा गर्न सकिन्छ, नभए 20-50 हजार मान्छेको खाद्य सुरक्षा गर्न सकिन्छ। त्यो गरौँ। जम्मै डाँडा पाल पार्ने, पहिरो जाने, अनि त्यस पछाडि गएर विनाश आउने,
विपद आउने,
विपद आउने, अनि मान्छे घर अलिकति माथितिर घर छ, तलतिर खाने, ढुङ्गा खाने, अनि ढुङ्गा खानेबाट ढुङ्गा जिते पछाडि पहिरो जाने, पहिरो जाँदा उसको घर आउने, अब उसले मुआवजा नपाउने, उसले पैसा कमाउने। यो सबै अव्यवस्थित भएको त हो नि। विश्वमा काहीँ पनि अविकसित देश भने एउटा पनि छैन, काहीँ पनि छैन अविकसित देश, बस अव्यवस्थित देश छन्, अव्यवस्थित।
अव्यवस्थित। गुरु सुन्नु न, एउटा कुरा चाहिँ मैले यहाँ राख्नै पर्ने भयो। यो सुकुम्बासीको कुरा आइराख्दाखेरि यो सुकुम्बासी समस्या समाधान गर्नको लागि प्रत्येक सरकार बन्ने बित्तिकै यो आयोग बन्ने गर्छ होइन, सुकुम्बासी समाधान आयोग। अब कति जाँडखाने होइन
झाडाखानी आयो, झाडाखानी झाडा
होइन नि गुरु, सुकुम्बासी समस्या समाधान आयोग क्या 18
हो, मलाई थाहा छ भने त्यहाँ तिनीहरूले तलब खान्छन् नि, त्यसलाई जनताको झाडा भनिन्छ कि झाडा पखाला
होइन भने 18-19 वटा आयोग बनिसक्यो, अहिलेसम्म केही भएको रहेन रहेछ। फेरि जिल्ला जिल्लामा पनि बन्ने रहेछ नि त यो त।
बने। मैले हरेक जिल्लासम्ममा हुन्छ यो, केन्द्रीयमा लिएर गएर यसमा दिग्गज दिग्गज मान्छेहरूले बनाए आयोगको अध्यक्ष खाएका छन् होइन। यहाँ सुन्नुहोस् है, हाम्रो चटौत बने होलान्, तारेन्द्र दत्त चटौत पनि बने होलान्, शैलजा आचार्य, टावरेस्ट मान्छेहरू छन् नि, लम्साल होइन। अनि त्यस पछाडि गएर हाम्रो सुरुमा द्रोणप्रसाद आचार्य, द्रोणाचार्य ती बनेका छन् होइन। अनि यो नेपाली काङ्ग्रेसबाट केन्द्रीय स्तरका नेताहरूको नेतृत्वमा सुकुम्बासी समाज समाधान आयोगहरू बनेका छन्।
होइन बन्यो कि तर समस्याको समाधान आएन।
एक सुन्नुहोस् है, अनि जम्मा चारवटा लम्साली लम्साल, तारेन्द्र चटौत र शैलजा आचार्य, यिनीहरूका चारवटा आयोगले पहिलाकोले त अब द्रोणाचार्य त अलि चाँडै फिती उनी पछाडि बिति पनि हाले, अनि अर्को बनाइयो, अनि द्रोणाचार्य भनिन्छ, द्रोणप्रसाद आचार्य झापाका, ती काङ्ग्रेसका नेता थिए होइन। उनी फेरि शालीन मान्छे नै एमालेका होइन, एमालेका नेता थिए, उनलाई पनि बनाइयो होइन।
द्रोणप्रसाद एमालेका, द्रोणाचार्य,
अनि अर्को को पनि थियो भन्नुहोस् है, शैलजा अनि के ऊ थियो, ल जे होस् अब 17-18 जना भए देवी गेवालीसम्म होइन।
देवी गवालीसम्म।
देवी गेवाली भनेको मतपत्र च्यातेर प्रचण्ड छोरी जिताए बापत उनलाई उपहार स्वरूप दिए, सांसदमा पनि कसलाई रे त्यो उसलाई बाँडेर दिया त हो नि, प्रचण्डसँग मिले हुनाले। अनि प्रचण्ड सरकार के संयुक्त सरकार बनाएर आए पछाडि लिएर आएर दिएको थियो, उसलाई 76 सालमा बनाएको। यो झाडाखानी, जनताको झाडाखानी संस्थामा भएका अहिले भएका पदाधिकारीहरूले चाहिँ यो झाडाखान छोडिदेऊ, छोडिहाल, त्यो तलब खानु भनेको झाडाखान हो, सुकुम्बासी समस्या समाधान आयोग भनेर त्यो खानु।
होइन, यत्रो आयोग बने, अब तपाईँले भने जस्तो
46,000 बिघा जग्गा पनि वितरण भएको छ भने यसले शैलजा आचार्य अनि हाम्रो त्यो
चटोत,
तारेन्द्र चटोत अनि लम्साल र लुम्साली यिनीहरूका पाला वितरण गरेका छ भने कार्यकर्ताले।
ऋषिराज लुम्साली,
अनि सुकुम्बासीका गाउँ गाउँबाट पनि अलिअलि वितरण भइरहेको छ जग्गा अधिग्रहण।
खोइ त समस्या जस्ताको तस्तै छ त।
कस्तो जम्मैले घर बनाउने, सुकुम्बासीहरूले आफूले चाहिँ दुईटा घर बनाउने, तलब खानेले अहिलेसम्म कति तलब खायो होलान्। जिल्लामा 8 सदस्य 10 सदस्य हुन्छ, अधिकृत स्तरको राखेका हुन्छ, अनि कार्यकर्ताहरू त्यहाँ भर्ती गर्ने, तलब खाने, तिनीहरू जग्गा हेर्न जाने, लागत उठाउन जाने, लगत उठाउन जाने, यहाँ उहाँ गर्ने भन्ने सबै त्यो जम्मै बन्द गरिदिउँ। अब मैले त्यही भएर भने अब अघि न जम्मैलाई घर दिने भने पैसा चाहिँ कहाँबाट ल्याउँछस् भन्छ मान्छेले। 3 खरब रुपियाँ पैसा अहिले बजेटमा विनियोजन गर्ने, त्यो पैसा सार्वजनिक ऋण उठाएर जनता आवास बैंक खोल्ने। सार्वजनिक ऋण त लिन पाइयो नि, त्यो ऋण त जसले घर पाउँछ उसले तिर्ने हो नि त, ऋण जसले लिन्छ त्यसैले तिर्ने होइन। सार्वजनिक ऋण उठाउँदाखेरि 0.5 देखि 1% 2% सम्म पैसा पाइन्छ। 2 देखि 3% पैसामा जनतालाई दिने, जस्तो हामीले दुलीगौडो 0.95% ब्याजमा लिएर आएको पैसा 0.95 त्यो ब्याजमा लिएर आएको। यद्यपि हामीले डलरमा लिएर आएको, डलरको भाउ बढे पछाडि पर्सेन्टेज त कहाँ पुग्दो रहेछ, पोहोर 40 थियो, अहिले 150 तिर्नु पऱ्यो, त्यो भएन है। अर्को कुरो के भने त्यो सार्वजनिक ऋण लिएर आउने, अनि भएन भनेदेखि तपाईँ हाम्रा धरौटी भन्ने खाता छ नि, धरौटी खातामा लङ टर्म पैसा बस्छ, त्यो धरौटी खातामा नयाँ गयो पुरानो आइरहेको हुन्छ, त्यो धरौटीमा सरकारले ब्याज दिँदैन, त्यो पैसा लिएर गएर सर्लक्क त्यो बैङ्कलाई जिम्मा लगाइदिए, जनता आवास बैङ्कलाई। त्यो पैसा जिम्मा लगाइदिए पछाडि त्यही पैसाले ठेक्का लगाएर प्लानिङ गरेर प्लटिङ गरेर सर्लक्क घर बनाउने, जनतालाई उधारोमा बेच्ने। फाइदा के सरकारलाई हेर्नुहोस्, जग्गा फाइदा। ल्यान्ड पुलिङ गरेर व्यक्तिको जग्गामा गरेको छ भने 60-40 गरिन्छ हेर्नुहोस्, अथवा 35-65मा गरिन्छ। 15% खुल्ला क्षेत्र, 20% आयोजनाले लिन्छ। त्यो बेचेर चलाउने होइन, डेभलप गर्ने काम स्थानीय निकायको बजेटले। त्यही जग्गा घर जग्गाको प्लटिङ हुँदाखेरि किता काट गर्दाखेरि जम्मैमा रासो लागेको हुन्छ, त्यही रासोको पैसाले त्यसैले गर्नु पर्यो पिचसिच गर्ने काम। गतिलै छ नि त, 5% लाभ के अरे त्यो 5% रजिस्ट्रेसन चार्ज, अनि त्यस बिक्री भएको जग्गाको कति 7% लाभ कर, त्यही पैसाले पिच गर उसले केही गर्नु परेन।
होइन, त्यो सबै हुन्छ कि
अब यो जग्गा दिइसके पछाडि त्यो जग्गा अब आयो, अब घर बनाउनलाई कति 25 देखि 50 लाखसम्म। हामीलाई झुमर सुमर राखेर करोडौँ घर बनाएर दिनु छैन नि त, उधारो बेच्नु पर्ने मान्छेलाई, सुकुम्बासीहरूलाई एकदम बलियो घर बनाउने, यही गरी फ्रेम स्ट्रक्चर बनाऊ, गाह्रो लगाऊ गर, भोलिको दिन कार्नेस गर्ने, झुमर राख्ने, चिम राख्ने काम पछाडि गरौँला।
एकदमै बोधराजी।
बाथरुम सुविधा सम्पन्न सुरक्षित आवास टक्क बनाउने दिने, अनि त्यो पैसा त्यहाँ राखौँ। यो सुकुम्बासी समस्या आयोगले खाइराखेका पैसा त्यो पनि ती जम्मा गरौँ, वर्षै साल 5-7 वर्षसम्म हालौँ, 4-5 वर्ष लाग्छ नि त 15 लाख घरहरू बनाइसक्नुलाई। अनि त्यस पछाडि गएर अर्को के गरौँ भन्नुहोस् है, यो गरिबी निवारण मन्त्रालय छ नि त, भकुन्डो हानेर फाल्न पर्ने रुवावासी मन्त्रालयसँग जोडिया होइन। अनि त्यस पछाडि गएर त्यो किन चाहियो? सबै धनीले जम्मै जनतालाई धनी बनाउने भए गरिब निवारण मन्त्रालय किन चाहियो? कसलाई निको पारिछ र त्यसले अहिलेसम्म त्यो मन्त्रालयले त्यही मन्त्रालय मन्त्रीको र पिएलाई नै निको पारे हो।
हो।
अलरेडी धनी थियो त त्यो चुनाव जित्ने। अर्को तपाईँको यो जनता आवास कार्यक्रम भन्ने छ, यस्ता कार्यक्रम सुकुम्बासीका तिनले तलब खाने ठाउँमा सुकुम्बासीलाई जग्गा पनि किनेर दिनुपर्छ। त्यो पैसा राज्यले जग्गा पनि त किन्नु पर्यो नि त। सबैलाई जग्गा वितरण गर्छु भने पछाडि त जग्गा दिनुपर्ने हुन्छ। त्यो जग्गा दिनुपर्ने हुँदाखेरि जग्गा किन्नु पर्यो, फेरि पब्लिकसँग अधिग्रहण गर्नु पर्यो, अनि व्यवस्थित गरेर दिनु पर्यो जनतालाई। हो, यो गर्दाखेरि त्यहाँ पनि किन्नुपर्ने पैसा हुन्छ। त्यो जम्मैतिरको पैसा लिएर आएर जनता आवास बैङ्कमा राखौँ, जनतालाई दिउँ। अहिले तपाईँले बाँड्ने हो भनेदेखि 1 रोपनी, 1.5 रोपनी, 2 रोपनीका दरले जग्गा दिनुपर्ने हुन्छ। खेती गर्ने ठाउँमा 2 रोपनीको खेतीले उसको जीविका चल्दैन, त्यसपछि 5 वर्ष पछाडि फेरि बेच्नुपर्छ होइन। त्यो भएको हुनाले यी पैसाहरू त्यहाँ राखौँ। अब फेरि पनि पुगेन, आवश्यक पर्यो भनेदेखि ठिक छ, बुढी गण्डकीलाई 10 रुपियाँ राख्नुहुन्छ, अस्ति 5 रुपियाँ घटाइयो, घटाएको 5 रुपियाँ लिएर आउँ, पेट्रोलियम पदार्थको 5 रुपियाँ पैसा लिएर गएर जनता आवास बैङ्कमा हालौँ। भोलि बिहान तपाईँको छोराले चाहिए पनि त्यहाँबाट लिने। भोलि तपाईँले घर लिएको अहिले जनताको, पहिला सुकुम्बासीको, अनि 6 महिना खान नपाउनेको, व्यवस्थित सहरको, त्यस पछाडि तपाईँ हाम्रो घरहरू पनि छ भने होइन 10 लाख 15 लाख 20 लाख रुपियाँ पैसा हामीले होम लोनमा लिएका छौँ घर बनाउनलाई भने ती जनताहरूलाई पनि अब तिमीहरूले 5% माथितिरको कर तिर्नु के ब्याज तिर्नु पर्दैन, होम लोनको पैसामा चाहिँ 5% भन्दा कम हामीबाट लैजाऊ।
बोधराजी सुन्नु न, अघिको कुरो म अब निष्कर्षतिर छु, अलिकति जोड्न चाहेँ, इन्ट्रेस्टिङ लाग्यो क्या। अब बालेनले एक महिना मात्रै पुग्यो नि त, आज तपाईँ र म कुरा गर्दै गर्दा एक महिना पुगेको छैन। यो बिचमा सुकुम्बासीको कुरालाई जसरी चाहिँ होइन यो चाहिँ शान्तिपूर्ण ढङ्गले नै समाधानतिर लगे नि त होइन। देशैभरि चाहिँ सुकुम्बासी अव्यवस्थित बस्तीलाई हटाउने अहिले त अभियानै चलेको छ। तपाईँ भनिराख्नु भएको छ बालेन शाह चाहिँ तपाईँको यो के भन्छ बोर्डिङ स्कुल पढ्या जस्तो, प्रचण्ड ओली र देउवा चाहिँ हिजो जो हुनुहुन्थ्यो
सरकारी स्कुलका मास्टर जस्ता, ती पनि हेडमास्टर जस्ता।
किन त्यस्तो लाग्यो भने अब हँसाउनु भयो त तपाईँले त।
बालेन शाह सचिवालयमा हरेक दिन 9:30 बजे बोर्डिङको पहेँलो बस आउँछ नि, उठाएर लिएर गएपछि गएर सिधै लिएर जाने, छुट्टी भएपछि मात्रै घर आउने बच्चा आए जस्तो। बालेन शाह चाहिँ दिनौँ सिंहदरबारमा बिहान 9:30 बजे 10 बजे आइपुग्ने होइन। हाम्रा पुराना नेताहरू चाहिँ सिंहदरबारमा जाँदा कहिले पनि भेट हुँदैन थिए,
बालुवाटारमै हुन्थ्यो नि उहाँहरू त
उनीहरू त बालुवाटारबाटै क्याबिनेट पनि बालुवाटारमा राख्ने, भेटघाट पनि बालुवाटारमा राख्ने। बालेनले क्वार्टर is quarter, त्यो बस्न र आरामका लागि र यो सचिवालय हो यो काम गर्नका लागि, ड्युटी स्थानका या ड्युटीमा इन टाइम बैङ्कको कर्मचारी जस्तो छ हो केटो।
ब्याङ्कको कर्मचारी त
10 बजे बैङ्क खुल्छ भने पछाडि ट्याक्क काउन्टरमा बसेर चेक दिने बित्तिकै ट्याक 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 पैसा ला। बैङ्कको कर्मचारी अपडेट हुन्छ नि त, बैङ्क कति बजे खुल्छ त्यति बजे जम्मै सफ्टवेयर जति जम्मै मिलाएर भल्भ मिलाउने ओर्ने जम्मै गरेर कम्प्युटर अन गरेर कस्टमर आउने बेला भए पछाडि टक्क खोल्ने बित्तिकै तपाईँ 10 बजे भन्ने बित्तिकै काउन्टरमा चेक बुझाइहाल्न पाउनुभयो नि त। हो, अहिलेको हाम्रो प्रधानमन्त्री ट्याक्कै 10 बज्दाखेरि अफिस
होइन। बालेन त कस्तो तपाईँको बोल्दै नबोल्ने होइन, एउटा स्ट्याटस लेखेर यत्रो चाहिँ सुकुम्बासीको अभियान सुरु गरे, मान्छे त एकदमै त्यो भिजनरी टाइपको युवा पो लाग्यो त होइन, के कस्तो देखियो?
हो। यो बोलेको भएदेखि जम्मै कुराहरू जनताले बुझिने गरी बोल्नु पर्थ्यो। जस्तो हामी पनि बेला बेलामा आउँछौँ नि त कहिलेकाहीँ के के, अझ टिकटकले त हामीलाई त झनै थुतुनो बिगारिदिन्छ होइन। एक त हामी मुख फका मान्छे होइन, थुतुनो भए मान्छे हौँ होइन। सरकारले त्यस्तो बनाइसक्यो हामीलाई, गाली गरे मात्रै बिक्री हुने, प्लान बतायो भने कसैले नबुझ्ने होइन। अनि गाली सजिलो छ, गाली गरिदियो भाइरल हुने, टिकटक काटेर पठाइदिन्छन्। अब प्रधानमन्त्रीले जनतालाई बुझाउनु पर्छ, बुझ्दैन जनताले, फ्याट्टै भनेको कुरो बुझ्दैन। हामीले अहिले मैले के भने सुकुम्बासीलाई दिनै हुँदैन पैसा जग्गा केही नदिउ भने नि त, मैले क्षतिपूर्ति केही दिने होइन, यिनीहरूलाई घर दिने हो बस्नलाई, तर सिधै होइन, पैसा चाहिँ पर्दैन। यो भने नि मैले उधारो दिने, किस्ता तिर्नुपर्छ भने नि, किस्ताको सोचसहित बनाएको छु नि त। जनता त के भन्छ, सुकुम्बासीले कसरी महिनै पछि किस्ता तिर्नु, भोलि फेरि त्यो लिलाम भयो भने, ए बाबा हुँदै हुँदैन, सरकारले बनाएर सुकुम्बासीलाई भनेर दिए घर लिलाम हुन्छ? 15 वर्ष तिर्नु सकेन, 30 तिर्न सके, 37 तिर्न भाइ, 7 वर्ष कमाइ नभएको बेला छोड्छौँ नि हामी, सिङ्गल एकाउन्ट बनाउँछौँ, कमाइ तँलाई भात खाने पैसा छोड्छौँ, बाँकी किस्ता लिन्छौँ नि हामी, छ त सिस्टम होइन।
होइन त्यो सबै त ठिक छ क्या सर।
अनि सुन्नुहोस् है, अब यो बालेनले त्यसरी नबोले, मैले त्यहाँ यहाँ लिएर आएर जोडेँ। अब बालेनलाई यो कुरो थाहा छ, थाहा भएको हुनाले ऊ बोल्दैन, बुझाउन थाल्दाखेरि जनताले कुरो काट्छ, कुरो काटे पछाडि इज्जत जान्छ। अब फ्याट्टै क्या आनन्दले ढुङ्गै युगकै अन्त्य भएछ हो थापाथली भत्किँदाखेरि त।
के भनेको थियो?
ढुङ्गा मुढा खोइ त, पहिला कति चल्थ्यो ढुङ्गा मुढा, बाटाभरि जम्मै ढुङ्गा हुन्थ्यो होइन, माइतीघर मण्डलमा सोद्धा ढुङ्गा हुन्थ्यो होइन। ढुङ्गा युगको अन्त्य भयो, चमत्कार युग सुरु भयो बालेन आए पछाडि। रासोपाले पनि चमत्कारपूर्ण तरिकाले 182 जना सांसद र भोट लिएर आयो। अहिले तपाईँको त्यत्रो ढुङ्गा मुढा हानेर घर भत्काउन आउने, ए बाबा बारुला गोला हिर्काए त बारुलाले आएर टोक्छ। बारुलाको गोलोमा तपाईँको आफ्नै घरमा बारुलाले गोलो लगायो, त्यो गोलो तपाईँले भत्काउँदाखेरि बारुलाले तपाईँले टोक्दैन।
टोक्छ टोक्छ।
अब बारुलाले त छोड्दैन आफ्नो घर भत्काउँदा, मान्छेहरू हाँसी कोही पनि छैन त। चमत्कार यो होइन यो
बालेनले यो ऐतिहासिक काम गरे कि के लाग्छ तपाईँलाई? यो
हो, यो त अद्वितीय हो नेपालमा।
एक महिनामा है।
एक महिनामा हेर्नुहोस् है, जनता त्यो बालेनले भत्काउने त यतिको शक्तिशाली सरकारले जहिले नै भत्काउन सक्थ्यो, तर भत्काउँदाखेरि त्यो अरियालको गोलो साइड लाग्थ्यो क्या। पहिला धुवाँ हालेर मौरी उडाएको थियो मको चाका काट्दाखेरि। धुवाँ भनेको बालेनको क्यारेक्टर, पर्सनालिटी। जो फसेन नि, जो इमान्दारीपूर्वक काम गरेको छ नि, त्यो मान्छेलाई काहीँ कतै केही पनि त्यो गुणै हुँदैन क्या। जस्तो तपाईँलाई मलाई अहिले
होइन, हिजोको दिनमा सुकुम्बासी चाहिँ हाम्रो भोट बैंक हो, चलाउनु हुँदैन भन्ने थियो, बालेनले त त्यो बालै गरेनन् नि त बाबा।
अरूलाई अब के को भोट बैंक नि उसलाई, भोटरसँग त एक भोट त ले भनेर नमाया मान्छे हाल्दै 92 लाख चाहिँदैन भनेर हिँडेको थियो मान्छे। भोट 52 लाख भोट आयो।
52 लाख
तपाईँलाई थाहा छ घन्टी चिन्हमा मलाई एक भोट दिनुहोस् भनेर भने तपाईँले कहीँबाट भिडियो रेकर्ड ल्याउन सक्नुहुन्छ?
कसले? बालेनले?
त्यो बालेन भन्ने मान्छेले भोटमा आयो कि एक दुई ठाउँमा बोले होला, छँदै छैन त भन्दिनँ म, तर तपाईँले सर्च गरेर भेटाउनुहुन्छ। मलाई भोट ल्याउनुहोस् हजुर, म देशको विकास गर्छु, म भोट ल्याउनुहोस् भनेर भनेको छ। अर्को बरु हाम्रो अध्यक्षज्यू छैन आइतबारे,
रवि लामिछाने भन्नु न, कहाँ आइतबारे हेत्तेरिका।
होइन त्यो नबोल्नु भनेर भने नि मैले आइतबारे, तपाईँहरूको भन्दा अगाडि छाती मेरो छ भनेर भनिदिएँ।
होइन, कत्रो ट्रोल भयो हेर्नु त,
अब हेर्नुहोस् अहिले के भयो, खोइ छाती, छाती त अब त खराब ज्याप भयो त, छाती पक्रेर लिएर गएर थुन्दैछ छाती नि ओली
रवि लामिछानेलाई मान्छेले कति उडाए त्यही कुराले।
उडाएन हो। अब 70 दिन पुगेको थिएन, झोला बोकेर आउँछन्
को आउँछन् यहाँ?
सहकारीमा घन्टीमा भोट नहाल्ने पैसाले भन्नु। 100 दिनमा सहकारीको बचतकर्ताको पैसा दिन्छु भनिदिएको छ।
होइन, बालेनले त भनेको छैन नि त्यो त, होइन?
आज 30 दिन बितिहाल्यो, बाँकी दिन 70। ऊ त कहाँ बोलेको छ र? ऊ त बोलेकै छैन नि, ऊ त बोलेकै छैन नि। ऊ काम गर्ने मान्छे रहेछ होइन, लुसु लुसु काम गर्छ।
हस् सर, समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
हस् त, नमस्कार।